ठाकुर बहादुर कार्की धरान 7 का एकजना हाम्रो समाजसेवी नै हुनुहुन्छ र उहाँलाई यो समय दिँदैछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सुधार नेपाल संस्थाका अध्यक्षज्यू, सल्लाहकारज्यू र सुधार नेपाल संस्थाका सम्पूर्ण सदस्यज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण जनप्रतिनिधिज्यूहरूमा म ठाकुरबहादुर कार्कीतर्फ र सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु।
यो त मार्दा हुन्छ होला यो।
बिमा सम्बन्धी कुरो चलिराख्दाखेरि मलाई चाहिँ के लागिरहेछ भने हामी नेपालीहरूको बुद्धि ढिलो आउँछ भन्ने कुरा चाहिँ त्यो बिमाले पनि देखाइरहेको चाहिँ मैले महसुस गरिरहेको छु र हाम्रो बुद्धि ढिलै आएको हो कि भन्ने पनि मलाई लागिरहेको छ। के सन्दर्भमा भने जस्तै बिमा बन्द हुने भयो भनेपछि चाहिँ हामी तातिरहेछौँ। बिमा चाहिँ हिजोको दिनसम्म, आजभन्दा एक महिना अगाडिसम्म चाहिँ आज काटेको बिलले 7 दिनसम्म काम गर्थ्यो भने आजभन्दा एक महिनादेखि चाहिँ एक दिन काटेको बिलले 7 दिन काम गरेको छैन, एकै दिनमा सकिँदैछ क्या। त्यसमा हाम्रो कसैको ध्यान गएको छैन क्या। त्यो जनताले त असुविधा पाए नि त। भनेपछि त्यो हिसाबमा चाहिँ हामीको बुद्धि ढिलो आउने हो कि भन्ने चाहिँ मैले त्यसरी यहाँहरूलाई बुझाउन खोजेको हो। त्यसमा चाहिँ किन ध्यान छैन? त्यो चाहिँ जनताको सवाल होइन र, त्यो चाहिँ बिमाको सवाल होइन र। हामीले जाग्नुपर्ने अगाडि नै थियो। हामीलाई सरकारले, क्याम्पले, बिमा बोर्डले ट्रायल गरेको हो त्यो। हामीले उनीहरूको ट्रायल हामीले बुझ्नै सकेनौँ। आज चाहिँ त्यस पछाडि उनीहरूले तपाईँको बिमा बन्द गर्ने भन्ने किसिमको जुन पछाडि पत्रहरू पत्रचारहरू गयो, अगाडि नै हामी उठ्नुपर्ने ठाउँमा हामी ढिलो उठ्यौँ। तथापि ढिलो उठ्दै गर्दाखेरि पनि विभिन्न तरिकाले यो बिमा सम्बन्धी धराने जनताहरू चाहिँ जुन यो आफ्नो अधिकार खोसिएको उसमा सन्दर्भमा चाहिँ सबैले बुझेर जुन जुन तरिकाले आन्दोलन गर्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, मन्त्रीलाई भेट्नुभयो होइन, क्याम्पमा जानुभयो, उहाँहरूलाई चाहिँ सबैलाई म धन्यवाद भन्न चाहन्छु।
यस्तो भाइ अलिकति यता इको आयो कि अलिक मिलाउनु पर्यो।
किनभने त्यो खालको चलायमान अवस्था नभएको थियो भने आज हामी सिधासिधी बन्द हुने अवस्थामा थियो। किन थियो भन्दाखेरि हाम्रो स्थानीय सरकार चाहिँ गैर जिम्मेवार भएको कारणले गर्दाखेरि यो अवस्था आएको भन्ने कुरा मेरो बुझाइ छ। किन भन्दाखेरि यो बिमा भनेको जनताको सरकारको विषय भनेको त स्थानीय सरकारले धराने जनताको चाहिँ कुन कुन हक अधिकारलाई ध्यान दिनुपर्छ भने त उसले ख्याल गर्नुपर्ने कि हामीले बुझाउनु पर्ने हो त? त्यो त गम्भीर विषय हो नि त। ऊ स्थानीय प्रमुख भएर जनताको चाहिँ सेवा सुविधा र हक अधिकारका कुरा चाहिँ जनताले नै आवाज उठाएपछि चाहिँ हामीले आवाज उठाइसके पछाडि चाहिँ उसले ध्यान दिने हो भने ऊ सरकारमा किन बस्छ त? उसले सक्दैन भने त ऊ असक्षम भयो, उसले बस्नु नैतिकता देखिँदैन। त्यो हिसाबले हेर्दाखेरि ऊ जिम्मेवार हुनु पर्यो। हामीले झकझकाउनु भन्दा जनताको हरेक अधिकार कहाँ गुम्दैछ, कहाँनिर मिलाउनु पर्ने, उसले पो त्यसलाई व्यवस्थित गर्नुपर्ने हो त। बिमाको कुराहरू त अहिले मात्रै कुरा होइन नि त, आजभन्दा अघिल्लो कार्यकालमा पनि बिमाको बन्द भएको थियो, यहाँहरूलाई बन्द भएको होइन, बन्द गर्ने पत्र आएको थियो यस्तै।
हजुर नेट छ
त्यस्तै कुराहरू जस्तै आजभन्दा एक वर्ष अगाडि अब 81 सालको माघ महिनामा कार्यपालिकामा बैठकमा के पास भएको रहेछ भन्दाखेरि यो अर्को हस्पिटल बनाउने, नगर हस्पिटल बनाउनको लागि चाहिँ एउटा समिति बनेर निर्णय भएको रहेछ। अब त्यो निर्णय चाहिँ समिति बन्यो, निर्णय भयो, त्यस पछाडि खोइ त फल, त्यस पछाडि त कुनै पनि काम भएन। आज कम्तीमा त्यो काम भइदिएको थियो भने होला एक वर्षमा पुरापुरी नहोला, जग्गै मात्र खोजी गरिदिएको थियो भने अथवा कतैतिर कामै सुरु मात्र गरिदिएको थियो भने 2 वर्ष 3 वर्षमा बन्थ्यो होला।
नाम
तर 2-3 वर्ष पछाडि त हाम्रो त एउटा ग्यारेन्टी त हुन्थ्यो नि त, यो अवस्था त आउँदैन थियो नि त। त्यसमा पनि त स्थानीय सरकार त चुकेको छ नि त, होइन? त्यस्तो कुराहरू छ। अब अहिलेको जुन 3 महिना भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले विभिन्न तरिकाले सबैले आफ्नो तरिकाले आन्दोलन, विभिन्न ज्ञापन पत्र बुझाउनको कारणले गर्दा 3 महिनाको अवस्थामा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। बुझ्दै सँगसँगै अब विभिन्न तरिकाले हामीले घचघचाइराख्नुपर्छ, जनप्रतिनिधिहरूलाई पनि घचघचाइराख्नुपर्छ, हामीले विभिन्न तरिकाका कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नुपर्छ। किन भन्दाखेरि यो स्थानीय सरकारले 3 महिना पछाडि बिर्सिन्छ, 3 महिना पछाडि बिर्सिन्छ भने त विभिन्न घटनाक्रमहरूले देखाइरहेछ नि त।
पर छ अगाडि।
त्यसको दुःख चाहिँ हामीले पाएर हामीले घचघचाइराख्नुपर्छ। यति हो, 3 महिना पछाडि यहाँ नगर अस्पताल बन्दैन, सरकारी अस्पताल बन्दैन, तर नबनुन्जेलको लागि चाहिँ हामीले यही बिपीलाई नै प्रथम बिन्दु जुन हिसाबले अहिले पत्र आयो, प्रथम बिन्दु बिपीलाई नै मान्ने भनेर त्यसलाई कायम गराइराख्ने हिसाबले जानुपर्छ एउटा बिमाको पक्षबाट भने। अर्को गम्भीर पक्ष चाहिँ के पनि छ भने बिपी पनि धराशायी अवस्थामा छ। त्यो बिपीलाई धराशायी अवस्थालाई चाहिँ हामीले के कुरा पहल गर्दाखेरि त्यसलाई पनि उकास्न सकिन्छ भन्ने तर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। किनभने हाम्रो बिमाको लागि मात्र होइन, बिमाभन्दा अगाडि त पहिलो कुरा तपाईँको बिपी रहने अवस्था हुनु पर्यो। बिपी नै रहेन भने बिमाको के अर्थ हुने? त्यसले गर्दा बिपीलाई पनि हामीले सुधार गर्ने उपाय के छ त? हामीले विभिन्न चरणमा छलफल चलाउनुपर्छ, विभिन्न तरिकाले त्यसको पनि विकल्प खोज्नुपर्छ। जस्तै 75 करोड रुपियाँ त रजिस्ट्रारले भनिसक्नुभयो, 75 करोड रुपियाँ पैसा आएको छैन, हाम्रो अवस्था चिन्ताजनक छ, यहाँ कर्मचारी पाल्ने अवस्था छैन, तलब भत्ता पाल्ने अवस्था छैन भनेपछि त्यो 75 करोडको लागि पनि त हामीले पहल गर्नुपर्ने त अवस्था छ नि त, होइन? त्यो 75 करोडलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अझै बिपीलाई पनि बृहत बिपी बनाउनको लागि हामीले अरू पनि उपाय खोज्नुपर्ने हुन्छ। अब जस्तै अर्को उपाय, अर्को समस्या के छ भने बिमा मात्र समस्याको समाधान होइन। बिमा भइसके पछाडि त एउटा समस्याको समाधान हाम्रो आन्दोलनले सार्थकता लिएला, तर बिमा गर्ने मान्छेहरूलाई असुविधा भइरहेछ क्या हस्पिटलमा। अर्को असुविधा के छ भने लाइन लाग्नुपर्ने, बिहानदेखि बेलुकासम्म लाइन लागेर दिन बित्छ। त्यसलाई छिटो छरितो बनाउने उपाय के त? बिमादेखि बाहेकको पनि त लाइन त लागेको छ, बिमालाई पनि लाइन लागेको छ, अर्कोलाई पनि लाइन लागेको छ। भनेपछि यो सहज तरिकाले सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने उपाय के त? हामीले त्यसको पनि अध्ययन गर्नु जान्छ, त्यसको पनि निकास निकाल्नु पर्ने आवश्यकता चाहिँ हामीले देखेको छु। अब यो खालको छलफल चाहिँ विभिन्न धरानमा रहेका सबै सङ्घ संस्थाहरूले, जनप्रतिनिधिहरूले वार्ड वार्डमा, टोल टोलमा पुर्याएर चाहिँ बृहत रूपमा बनाएर सबैको एक ढिक्का भयौँ। जस्तै अस्ति आन्दोलनहरू हुँदाखेरि छरिएर भयो क्या। अब चाहिँ यस्ता सवालमा चाहिँ पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर समाजको लागि, जनताको लागि चाहिँ एक भएर उठ्न पनि जरुरी छ। त्यसो भयो भने चाहिँ कुनै पनि कुराहरू के हुन्छ भने धरानलाई बाहिरी रूपको पोलिटिक्सले हेप्दैन क्या। धरानको खास समस्या भनेको हाम्रो एकता छैन क्या, यहाँ पोलिटिक्समा एकता छैन, कसले श्रेय पाउने भन्ने हिसाबले छ क्या। श्रेयभन्दा पहिलो कुरा त हेर्नु पऱ्यो नि, धरानले र धराने जनताले चाहिँ यहाँनिर अधिकार चाहिँ स्थापित गर्छ कि गर्दैन भन्ने मानसिकताबाट कोही पनि हिँडेको देखिएको छैन क्या। त्यसको चाहिँ आज लोड चाहिँ, त्यसको चाहिँ हामीलाई घात आज चाहिँ यहाँनिर विभिन्न कुरामा भइरहेछ भन्ने मैले महसुस गरेको छु। म धेरै समय नलिकन यति नै मेरो कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।